चर्चित गायन reality show The Voice of Nepal season 7 को सफल समाप्तिपछि भोइसको टिमले भोइस किड्स सिजन 5 ल्याउने तयारी गरेको छ भने डिजिटल अडिसन पनि ओपन भएको छ। आउनुस् आजको भिडियोमा कुन कुन कोचहरू चाहिँ दोहोरिने चान्स कति रहेको छ, भोइस किड्स सिजन 5 को डिजिटल अडिसन ओपन भइराख्दाखेरि भोइस अफ नेपाल सिजनको इतिहास रचेसँगै भोइस अफ नेपालले टिमले चाहिँ भोइस किड्स सिजन 5 ल्याउने तयारी गरिसकेको छ। यसपालिको The Voice of Nepal season 7 मा इतिहास रचेको थियो। इतिहासको सक्षम साक्षी बनेर the voice नेपालमै आफ्नो इतिहास रच्न सफल भएकी निता थापा मगर कोच राजुलाई रिप्रेजेन्ट गर्दै पहिलोपल्ट महिला विजेता टाइटल उचाल्न सफल भएकी थिइन्। सो लगत्तै भोइस किड्सको सिजन 5 को डिजिटल अडिसन पनि ओपन भएको भोइसको टिमले जानकारी गराएको छ भने यतिखेर धमाधम digital audition Voice Kids season 5 को चलिरहेको छ। भोइसको सफलता season 1, season 2, season 3, season 4, season 5 सम्म आइपुग्दा डिजिटल अडिसन ओपन भइसकेको छ भने हजुरहरूको बच्चा एकदमै गाउन इच्छुक छ, गाउँछ भने तपाईँहरूको बच्चाले केही क्राइटेरिया भने पुरा गर्नुपर्ने हुनसक्छ। 6 वर्षदेखि तपाईँको बच्चा 14 वर्षको उमेरको छ भने पक्कै पनि तपाईँले भिडियो क्लिप बनाएर भोइसको अफिसियल फेसबुकमा गएर तपाईँहरूको बच्चाको भिडियो वाट्सएप नम्बरमा क्लिक गरेर तपाईँहरूले वाट्सएपमा पठाउन सक्नुहुनेछ भने भोइस किड्सको सिजन 5 मा कोच मिलन, कोच मेलिना र कोच खेमलाई देख्ने पक्का पक्की भएसँगै कोच राजु र कोच प्रमोद भने आफ्नो व्यस्तता कारणले गर्दाखेरि उनीहरू भोइस किड्स सिजन 5 मा नदेखिने पक्का पक्की जस्तै भएको छ। तपाईँहरू यी दुईजना कोच बाहेक अरू एकजना कोचलाई कसलाई देख्न चाहनुहुन्छ यदि यी दुईजना कोच, कोच राजु र कोच प्रमोद भएनन् भने? अनि Voice of Nepal Kids season 5 तपाईँहरू फलो गर्नुहुन्छ त राजु र कोच प्रमोद भएनन् भने? कमेन्ट भने गर्नुहोला। कुन कुन कोच तपाईँहरूलाई ठिक लागेको छ तपाईँहरूको प्रेडिक्सन गर्नुहोला। कोच राजु र कोच प्रमोद भोइस अफ नेपालको टिमले अफिसियल रूपमा नभनेसम्म हुँदैनन् नभनेसम्म हामीले 99% भने ग्यारेन्टीको साथ भन्न सकिँदैन। 1% चान्स हुनसक्छ उनीहरू भोइस किड्समा दोहोरिने, तर 99% भने उनीहरू बाहिरिने सम्भावना धेरै छ, किनभने उनीहरूको व्यस्तता कारण विभिन्न कन्सर्टहरूमा गइराख्नुपर्ने भएकाले भोइस किड्सलाई यसपालि समय दिन नभ्याउने देखिएको छ।